कम्बोडियामा बस्ने नेपालीले नै प्रमाणहरू छन् भनेपछि सार्वजनिक गरेको हुँ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईंविरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौं जिल्ला अदालतमा बुधबार मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै अफवाह फैलाएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घर भक्तपुरबाट पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका लागि प्रसाईलाई साइबर ब्युरोको जिम्मा लगाएको थियो। साइबर ब्युरोले अनुसन्धान सकेर बुझाएको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौं जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। साइबर अपराधको कसुरमा 5 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था भएकाले उक्त सजाय माग दाबी गर्दै मुद्दा दर्ता भएको छ। यसका साथै प्रसाई विरुद्ध यसअघि पनि साइबरको मुद्दा चलेको पट्के कसुरदार भन्दै थप सजाय समेत माग गरिएको छ। पट्के कसुरदारको हकमा डेढी सजाय हुने व्यवस्था भएकाले प्रसाई विरुद्ध 7.5 वर्षको कैद सजाय माग गर्दै मुद्दा दायर भएको छ। काठमाडौं जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासमा प्रसाई विरुद्धको पेशी तोकिएको छ। अब प्रसाईको बयान हुनेछ। त्यसपछि थुनछेक बहसपछि पूर्वपक्षमा पठाउने वा साधारण तारिक वा धरौटीमा छान्ने आदेश आउनेछ। यही बीचमा भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारीहरूलाई धम्काएको आरोपमा आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा प्रसाई विरुद्ध सीआईबीले पनि अनुसन्धान अघि बढाइरहेको छ। यता साइबरको कसुरमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीबारे आफूले फेक कागजात तयार नपारेको भन्दै प्रसाईले बयान दिएका छन्। कम्बोडियामै बस्ने नेपालीले पठाएको विवरणहरू आफूले सार्वजनिक गरेको भन्दै प्रसाईले बयान दिएका छन्। यस्तो छ प्रसाईको बयान। नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदा भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरू विदेश पलायन, सामान्य नागरिकले महँगीको मारमा झेल्नु परेको पीडा कर्मलाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको रूपमा नेतृत्वदायी भूमिकामा कार्य गर्दै आइरहेको छु। सो कार्यहरू गर्नमा अवरोध सिर्जना गर्ने नेपालको वर्तमान सङ्घीय सरकार तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनीतिक दलका नेतालाई चुनौती दिँदै सामाजिक तथा राजनीतिक अभियानहरू चलाइरहेको छु। हाल नेपालका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली ज्यूको बारेमा बारम्बार नेपाली मिडियाहरू लगायत विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री खड्गप्रसाद ओलीले 21 करोड युएस डलर लगानी गरेको, त्यसको नेपाली अन्दाजी 32.5 अर्ब लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारको बारेमा केलाउनुका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बरमा मलाई फोन सम्पर्क गरी खड्गप्रसाद शर्मा ओलीको स्मार्ट एक्जियाटा कम्पनी लिमिटेडमा कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। त्यसो भए तपाईँसँग के प्रमाण छ भन निजलाई सोधपुछ गर्दा निजले खड्गप्रसाद शर्मा ओली बिजनेस फर्मको लागि 14 मे 2019मा कम्बोडियामा जाँदाखेरि भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजहरू छन् भनेकोमा त्यसो भए सो कागजातहरू मैले प्रयोग गर्ने नेपाली नम्बरको वाट्सएपमा पठाइदेऊ भनेकोमा निजले पठाइदिएका थिए। सो प्रमाणहरू मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। गरिब विकासोन्मुख हाम्रो देशका प्रधानमन्त्रीसँग कम्बोडियामा लगानी गर्ने यत्रो पैसा कहाँबाट आउँछ? न त हाम्रो देशका प्रधानमन्त्री ठुलो व्यापारी, न त ठुलो व्यवसायी, न त ठुलो उद्योगी, यत्रो रकम किन, कसरी लगानी गरे भन्ने विषयमा जनतालाई सामु प्रश्न पारौँ भन्ने उद्देश्यले मैले विभिन्न मिडियाका साथीहरूलाई बोलाई प्रेस मिट गरेको थिएँ। त्यतिबेला मैले यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa, Kenya, Dubai, सिङ्गापुरमा छ, मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग, बुझ्नु भो भने मलाई यिनीहरूले मारे भने अर्कै कुरा हो, नभए दुर्गा प्रसाई बिक्दैनन्। संसारमा दुर्गा प्रसाई मर्छ बिक्दैन, संसारमा दुर्गा प्रसाई झुक्छ तर बिक्दैन, किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु भन्ने लगायतको शब्दहरू बोलेका थिए। उक्त कुरा बोल्दै प्रधानमन्त्री खड्गप्रसाद ओलीले स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड कम्बोडियामा लगानी गर्नुभएको रकम सहितको कागजातहरू देखाउँदै सोसँग सम्बन्धित विषयमा संवाद गर्दै गर्दाको भिडियोलाई मैले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुकबाट सेयर गरेको थिएँ। ल हेर्नुहोस्, केपी ओलीको कम्बोडियामा लगानी हालका देशका प्रधानमन्त्रीको असल चरित्र भन्ने लगायतको स्ट्याटसको साथहरूमा भिडियो समेत अपलोड पोस्ट गरेको हुँ।